Hello everyone, welcome back. आज हामीले एनइबी बोर्ड इक्जामको 2062 को क्वेसन गर्छौँ र यो क्वेसन गर्नुभन्दा अगाडि मेरो सजेसन के छ कि तपाईँले यसको बेसिक कन्सेप्ट थाहा हुनुपर्छ। यदि तपाईँलाई थाहा छैन भने तपाईँले मेरो पछाडिको भिडियोहरू हेर्नुहोला, त्यसमा मैले बेसिक कन्सेप्टहरू गरेको छु। र अझै एउटा सजेसन के छ कि तपाईँले योभन्दा अघि मैले एउटा भिडियो अपलोड गरेको छु कि त्यसमा मैले सर्ट क्वेसन अपलोड गरेको छु र त्यो पनि हेर्नु होला। त्यो हेरेपछि तपाईँले यो एकदम बुझ्नु एकदम इजी हुन्छ। त्यसैको लागि अब हामीले यो स्टार्ट गरौँ। 12 cell of each EMF 2 volt and of internal resistance 0.5 ohm are arranged in a battery of n rows and an external resistance 4 ohm is connected to the poles of the battery. Estimate the current flowing through the resistance in the terms of R. मैले यहाँ त्यही कुरा लेखेको छु कि number of cell equals to 12, EMF equals to 2 volt, internal resistance R equals to 0.5 ohm, external resistance R equals to 0.4 ohm. अब हेरौँ त हामीले यो फिगर कसरी मैले बनाएको छु, म तपाईँलाई त्यो एक्सप्लेन गर्छु। पहिला मसँग एउटा पेपर छ। हामीलाई के भनेको छ कि यन नम्बर अफ रोज छ र 12वटा नम्बर अफ सेल छ र हामीलाई के भनेको छ कि यो 12वटा सेललाई तिमीले यन नम्बर अफ रोजमा एरेन्ज गर, यो भनिरहेको छ। त मैले यसलाई यसरी पनि एरेन्ज गर्न सक्छु नि कि मान्नु कि यो एउटा सेल छ है, मैले एउटा रफ बनाइरहेको छु, तिनवटा भयो, चारवटा भयो, 1 2 3 4 8। मैले यसलाई यसरी पनि एरेन्ज गर्न सक्छु नि कि मैले तिनवटा रोमा चारवटा ब्याट्री हालेर 12वटा पुगाउन सक्छु। नत्र मैले 1 2 3 यो एउटा ब्याट्री जस्तो है, यो ब्याट्री छ, कन्सिडर गर्नु न, यस्तो रोटेसन मिल्दैन भने पनि ठिक छ, यो रफ हो है। मैले यस्तो पनि गर्न सक्छु न, हेर्नुहोस् त, मैले चारवटा रोमा तिनवटा ब्याट्री हालेर 12वटा एरेन्ज गर्न सक्छु। मैले छवटा रोमा दुईवटा ब्याट्री पनि हाल्न सक्छु, नत्र दुईवटा रोमा छवटा ब्याट्री पनि हाल्न सक्छु, यो हाल्न सक्छु नि। त्यसैको लागि मैले यस्तो फिगर बनाएको छु कि यम नम्बर अफ रोज मैले यहाँ कन्सिडर गर्छु कि लेट, मैले यहाँ लेखिदिन्छु पहिला, let M be the number of cell in each rows. अब हेर्नुहोस् त मैले के भने कि 1 2 3 4 भन्दाखेरि 1 2 3 4 भन्दाखेरि मैले यसलाई यम नम्बर अफ सेल भनेको छु यसमा, किनकि यहाँ हामीलाई थाहा छैन, यहाँ त हामीलाई थाहा छ कि चारवटा छ, तर हामीलाई यहाँ थाहा छैन कि कतिवटा एरेन्ज गर्ने। क्वेसन ध्यान दिनु है, मैले यहाँ एउटा तपाईँले इक्जाम्पल कन्सेप्ट दिएको कि मैले कसरी यहाँ एरेन्ज गरिरहेको छु, तर हामीलाई क्वेसनमा थाहा छैन कि एउटा रोमा कतिवटा सेल हाल्ने। त्यसैको लागि मैले M number of cell consider गरेँ कि एउटा रोमा यम नम्बर अफ सेल छ, त्यसमा 5वटा 10वटा 20वटा 100वटा जति पनि हुनसक्छ। 100 त हुँदैन, किनकि त्यो 12वटा सेल छ, 12वटा सेलभन्दा तल हुन्छ, एउटा दुईवटा तिनवटा हुन्छ है। मैले एउटा जस्ट इक्जाम्पल दिएको कि यम नम्बर कसरी बुझ्ने हामीले, यम भन्दाखेरि हामीले कुनै फिक्स छैन, तर यो क्वेसनमा हामीले 12वटा सेल फिक्स गरिदिएको छ। अब हेर्नुहोस् त कतिवटा रोजमा भनेको छ कि यम 1 2 3 4 5 6 भन्दाखेरि N number of rows, N number of rows भनिरहेको छ है। यो कुरा हेर्नुहोस्। अब मैले तपाईँलाई भन्नुहोस् त, मैले के भन्दा कि 1 2 3 भन्दाखेरि number of rows N into number of cell M, N number of cell equals to मैले 12 पुगाइरहेको छु नि। यहाँ फेरि number of rows N into M equals to 12 पुगाइरहेको छु, N into M equals to 12 पुगाइरहेको छु, N into M equals to मैले 12 पुगाइरहेको छु। कसरी? एउटा रोमा यम नम्बर अफ सेल अनि यनवटा रोज भन्दाखेरि 12वटा। त मैले यहाँ यसरी लेख्न सक्छु, therefore N into M equals to 12, therefore M equals to 12 by N. यो त गर्न सक्छु मैले, किन हामीले किन भनिरहेको छ कि फाइन्ड the, मैले यहाँ N equals to 12 by M किन गरेन, किनकि यहाँ भनेको छ in the terms of N निकाल्नु छ भन्दाखेरि यो यमलाई हामीले कतै युज गर्नुपर्छ तब नै त्यो यन घुस्छ एन्सरमा हामीले, त्यसको लागि यो कुरा बुझ्नुभयो। अब हेर्नुहोस् त, म तपाईँलाई एउटा बेसिक कन्सेप्ट थाहा नै होला तब पनि म सम्झाइदिइरहेको छु अलिक एउटा रिफरेन्स। जस्तै यो हाम्रो एउटा ब्याट्री छ, त्यसको इन्टरनल रेसिस्टेन्स are छ, दुईवटा सेल छ है, आर छ, र यसको आर इक्विभ्यालेन्ट कसरी निकाल्नुहुन्छ हामीले, कसरी निकाल्छौँ? आर प्लस आर निकाल्छौँ, थाहा छ नि, सिरिजमा त जोड्ने हो। अनि अब हेरौँ त यहीमा एउटा ब्याट्री इन्टरनल रेसिस्टेन्स are अनि इन्टरनल रेसिस्टेन्स are गर्दाखेरि यम नम्बर अफ ब्याट्री हालिदियो, यम नम्बर अफ ब्याट्री हामीले फिक्स गरेन कि यतिवटा छ, फिक्स गरिदियो भन्दाखेरि हामीले कसरी निकाल्छौँ? Are equivalent equals के हुन्छ, एउटाको इन्टरनल रेसिस्टेन्स कति छ आर, कतिवटा ब्याट्री छ यम। यो कुरा बुझ्नुभयो, बुझ्नुभयो नि कुरा? अब हेर्नुहोस् फेरि प्यारलमा हेर्नुहोस्, PARALLEL प्यारलमा हेर्नुहोस्, एउटा ब्याट्री छ, इन्टरनल रेसिस्टेन्स are छ, ब्याट्री छ, इन्टरनल रेसिस्टेन्स are छ, क्यापासिटर नबुझ्नु होला है, यो ब्याट्री छ यता, यता हेर्नुहोस्। अनि यसको वान बाई प्यारलमा के हुन्छ कि वान बाई are equivalent बाईमा जान्छ भन्दाखेरि वान बाई यो पनि आर छ, आर छ, के हुन्छ प्लस वान बाई are हुन्छ।
यो थाहा छ। अब यसैमा हामीलाई कि यन टर्मसम्म दिइसक्यो भनेको ल यो यन टर्मसम्म एकअर्कासँग कनेक्टेड छ। यन टर्मसम्म भन्दाखेरि के हुन्छ कि यो पनि आर छ, यो पनि आर छ, यो पनि आर छ र यो यन टर्मसम्म छ भन्दाखेरि 1 by 1 by R equivalent equals to के हुन्छ कि 1 by R plus 1 by R plus dot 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 n टर्मसम्म जान्छ। यो कुरा थाहा छ नि, equals to N by R हामीलाई यति हुन्छ। अब क्वेसनमा हामी जाऊँ। अब यो क्वेसनबाट हामीले टोटल इन्टरनल रेसिस्टेन्स निकालौँ त। TOTAL total INTERNL internal RESISTANC के छ, एक अर्कासँग प्यारल छ त 1 बाई स्मल RT कति हुन्छ हेर्नुहोस् त। मैले यहाँ के भन्थेँ कि एउटा सेल छ र त्यसको इन्टरनल रेसिस्टेन्स are छ र यम नम्बर अफ सेल छ। एउटा सेल छ त्यसको इन्टरनल रेसिस्टेन्स are छ र यम नम्बर अफ सेल छ। यम नम्बर सेल के हुन्छ एमआर के भयो 1 by MR plus 1 by MR यसको लागि plus dot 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 plus यसको लागि कति हुन्छ 1 बाई एमआर प्लस कति कति टर्मसम्म यन नम्बर अफ टर्मसम्म भन्दाखेरि एनटिइआरएमएस भन्दाखेरि कति आयो 1 by RT equals to N by MR. Therefore RT equals to कति हुन्छ एमआर बाई एन। यो त हामीलाई यो टोटल इन्टरनल रेसिस्टेन्स भयो। अब हेरौँ त total RESISTANC resistance in the circuit R total कति छ, यो एक्सटर्नल रेसिस्टेन्स are plus यो टोटल इन्टरनल रेसिस्टेन्सको इक्विभ्यालेन्ट कति छ हामीलाई आरटी भन्दाखेरि कति आइरहेछ R plus MR by N भन्दाखेरि NR plus MR by N. यति कुरा थाहा भयो। अनि अब हेरौँ त कि टोटल हामीले टोटल इएमएफ पनि निकालौँ। टोटल इएमएफ हेरौँ त, एउटा सेल छ र त्यसको इएमएफ ई छ अनि यम नम्बर अफ सेल छ। यहाँ पनि 1 2 3 4 5 6 7 8 9 10 11 जति यम नम्बर अफ सेल छ भन्दाखेरि के हुन्छ एउटा सेल छ र यम नम्बर अफ सेल छ। यो कुरा बुझ्नु भने यम नम्बर अफ सेल छ। अनि हामीलाई थाहा छ कि करेन्ट के अल्सो we know, अब आइसक्यो current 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 I equals to के हुन्छ कि total EMF by total resistance. Total EMF के छ हामीलाई ME by total resistance कति छ हामीलाई टोटल रेसिस्टेन्स भन्दाखेरि NR plus MR by N, यो ठुलो बाई यता छ है। अब हेरौँ त यो एन माथि जान्छ, NME by NR plus MR equals to यति। अब हामीले हेरौँ त M into N equals to कति लेखेको छ हामीले M into N into M, N into M equals to 12 into EMF of the cell 2 volt by N त छँदैछ इन्टु क्यापिटल आर 0.4 प्लस अनि यमको टर्म कति आउँछ 12 by N, 12 by N. यहाँबाट हामीले चेन्ज गऱ्यौँ नि 12 बाई एन। हामीले के भन्छ कि find the answer in the terms of N भनिरहेछ into small r, small r 0.5। अब मैले पेजमा चेन्ज गर्दिनँ नत्र हामीलाई बुझ्न गाह्रो हुन्छ, त्यही भएर मैले यतै गरिदिन्छु। देयरफोर I equals to कति हुन्छ 12 to the 24 by 24 by 0.4 N plus 12 5 60 भन्दाखेरि 6 by N equals to 24 by 0.4 N square plus 6 by N. LCM लिए है, equals to 24 N by 0.4 N square plus 6 equals to यति भयो हैन। अब हामीलाई एन्सर भेट्नु पर्यो। अब एन्सर भेट्नुको लागि हामीले के गर्नुपर्छ, एन्सर भेट्नुको लागि हामीले क्यालकुलेटर युज गर्नुपर्छ। किन? किनकि हामीलाई एन्सरमा एन टर्म छ भन्दाखेरि हेर्नुहोस् त हामीले डिभाइडिङमा 0.4 ले गरिदियौँ भन्दाखेरि डिभाइड यस्तो गरिदियौँ 24 N by 0.4 by 0.4 N square plus 6 by 0.4। अनि हामीलाई एन्सर कति आउँछ हेर्नुहोस् त 24 डिभाइड बाई 0.4 भन्दाखेरि 60 N by 60 N by म कता लेखिदिउँ, यता लेखिदिन्छु है, यता लेखिदिन्छु ल, यो लेखौँ। इक्वल्स कति आउँछ हामीलाई? 60 N by 0.4 0.4 भन्दाखेरि N square plus कति आयो? 0.4 divide by 6 equals to, sorry, 6 divide by 0.4, 6 divide by 0.4 equals to 15. Therefore हामीले यसलाई एरेन्ज गर्दौँ 60 N by 15 plus N square and this is our required answer. This is our required answer है। हामीले यसरी गर्ने, त्यही भएर हामीले यो न्युमेरिकल यो तरिकाले गर्न सक्छौँ। I hope तपाईँले यो न्युमेरिकल बुझ्नु भएको होला। बुझ्नु भयो एउटा लाइक अनि कमेन्ट गरेर जानु होला। यो भिडियो बनाउनको लागि मैले हुन्छ नि कि फेरि रिकल गरेर आफ्नो थ्योरी कपीहरू पढेको थिएँ, किनकि मैले छाडिसकेको थिएँ यो पढ्नको लागि। त्यही भएर I hope तपाईँले यो भिडियो युजफुल भयो अनि युजफुल भयो एउटा च्यानल सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। Thank you.